फागुन 3 गते बिहिबार र आज म जाँदैछु भगवान शिवको दर्शन गर्नको लागि गोसाइकुण्ड। म सँगसँगै म तपाईँहरूलाई पनि गोसाइकुण्डको यात्रा गराउँदैछु। So let's go. यो हो सूर्य चौर, देखिरहेको सूर्य चौर। गोसाइकुण्ड जाने क्रममा एउटा फ्रोजन लेक देखियो यहाँ, पुरै पानी पुरै फ्रोजन भएको थियो, पुरै हिउँ भएको छ है, स्केटिङ गर्ने पुरै हिउँ भएको छ यसले। गोसाइकुण्ड आइपुग्यो। ल यो भैरव कुण्ड हो त। त्यही हो गोसाइकुण्ड, त्यही हो। आइज। या ओहो चिसो छ। यो चाहिँ हो फ्रोजन भएको गोसाइकुण्ड अथवा शिवकुण्ड पनि भनिन्छ यसलाई। अहिले गोसाइकुण्ड पुरै फ्रोजन भएको छ। गोसाइकुण्ड लगायत अरू यहाँ भएका कुण्डहरू चाहिँ वर्षको चाहिँ 6 महिना अक्टोबरदेखि लगभग चाहिँ फेब्रुअरीसम्म फ्रोजन भएर बस्छ, यसरी नै फ्रोजन भएर बस्छ। वाह असम गजब छ। हामी छौँ अहिले फ्रोजन गोसाइकुण्डमा। शिवकुण्ड, गोसाइकुण्ड के भने पनि यही हो।
कुण्डमध्ये चाहिँ यो चर्चित कुण्ड यो अहिले म भएको गोसाइकुण्ड नै भइहाल्यो, यसलाई शिवकुण्ड पनि भनिन्छ। यहाँबाट माथि चाहिँ त्रिशूल धारा भन्ने ठाउँ छ। त्रिशूल धारामा चाहिँ भगवान् शिवले यो राक्षस र चाहिँ देवताको चाहिँ समुद्र मन्थन हुँदा कालकुट विष खाँदा भगवान् शिवले त्यो त्रिशूल धारा भन्ने ठाउँमा आएर त्यो विषले गर्दाखेरि छटपटी हुँदाखेरि त्रिशूल हानेर चाहिँ त्यसबाट चाहिँ निस्केको पानी खानुभएर अलिकति शान्त हुनुभएको थियो। र त्यही त्रिशूल धाराबाट नै त्रिशुली नदीको स्रोत निस्केको छ। त्रिशुली नदी त्यसबाट निस्किन्छ। यहाँ भगवान् शिवको दर्शन गर्नुभन्दा अगाडि उहीँ नजिकै छ गोसाइकुण्ड, अलिकति पग्लेको छ। यहाँ हामीले नुहाउन सक्छौँ। यहाँ नुहाएर त्यसपछि यहाँको जल राखेर यहाँ भगवान् शिवलाई यहाँ चढाउन सक्छौँ। यो फ्रोजन भएको गोसाइकुण्डको माथिबाट यो फुसफुसे हिउँ छ भने यसको मुनतिर चाहिँ एकदम हार्ड टाइपको क्रिस्टल भइसकेको हिउँ छ। पुरै निलो टाइपको हिउँ देख्न सकिन्छ हामीले, पुरै एकदम हार्ड टाइपको हिउँ भइसकेको छ। के बनाएको तिमीहरूले भन त?
कृष्णमान त मर्यो।
हेलिप्याडमा ठ्याक्कै तलपट्टि अर्को एउटा कुण्ड छ, त्यसको नाम भैरव कुण्ड हो। भैरव कुण्डको अलिकति तल अघि नै हेलिकप्टरबाट आउँदाखेरि मैले देखाएको सरस्वती कुण्ड हो। त्यसै गरी यता अग्नि कुण्ड, त्यसपछि गणेश कुण्ड, सरस्वती कुण्ड, अनि त्यसपछि माथितिर सूर्य कुण्ड लगायत लगभग 108वटा चाहिँ सानातिना कुण्डहरू चाहिँ यो गोसाइकुण्डमा रहेका छन्। हेलो एभ्रिवान, अहिले म छु फ्रोजन गोसाइकुण्डको अलिकति माथि। कम्प्लिट लेक चाहिँ पुरै फ्रोजन भएको छ। माथिबाट चाहिँ 1-2 इन्ची चाहिँ हल्का त्यो सफ्ट टाइपको आइस छ भनेदेखि तल 1-2 इन्चीभन्दा तल चाहिँ एकदम हार्ड टाइपको निलो किसिमको आइस छ। त्यो आइसमा चाहिँ केयरफुल्ली हिँडेन भने एकदमै स्लिपरी छ, एकदम चिप्लिन्छ, चिप्लो भएर लड्ने सम्भावना एकदम बढी हुन्छ। ठ्याक्कै मेरो पछाडि यो देखिरहेको कुण्ड जुन छ, यो कुण्ड चाहिँ भैरव कुण्ड। अहिले देखिरहेको कुण्ड चाहिँ भैरव कुण्ड हो। यसको चाहिँ बिचतिरको भाग चाहिँ फ्रोजन भएर पग्लेर फ्रोजन भएको जुन आइरहेछ त्यो पग्लेर अहिले लगभग पानी भइसकेको छ। अहिले यहाँ माइनस 1-2 डिग्रीको तापक्रम छ, त्यति चाहिँ छ यहाँ। अनि गोसाइकुण्ड चाहिँ अहिले हामी हेलिकप्टर आए पनि धेरै जस्तो चाहिँ हाइकिङ गरेर ट्रेकिङ गरेर आउँछन्। ट्रेकिङ गरेर आउने हो भने यो देखिरहेको जुन रुट छ त्यो रुटबाट आउने हो। धुन्चे हुँदै, धुन्चेपछि त्यसपछि चन्दनबारी हुँदै आउने रुट चाहिँ यो अहिले देखेको रुट हो। त्यसै गरी यो गोसाइकुण्ड आउने रुट, हाइकिङ रुट र ट्रेकिङ रुट चाहिँ अर्को एउटा पनि छ। सुन्दरी जलबाट, सुन्दरी जल चिसापानी हुँदै अनि त्यसपछि सूर्यकुण्ड हुँदै उयो गोसाइकुण्डको पछाडिपट्टिको देखिरहेको बाटो हुँदै ट्रेकिङ गरेर पनि आउन सकिन्छ। ट्रेकिङ गरेको आएको फाइदा चाहिँ के हुन्छ भने अहिले हामी हेलिकप्टरबाट आयो भने हामीसँग यो ग्राउन्ड टाइम आधा घन्टाको मात्र छ, त्योभन्दा बढी हामीले चाहिँ समय पाएका छैनौँ। अनि त्योभन्दा बढी यहाँ बस्नु पनि हुँदैन। एकैचोटि चाहिँ कम एल्टिट्युडबाट यति हाई एल्टिट्युडमा आयो भनेदेखि एल्टिट्युड सिकनेस हुने सम्भावना एकदमै बढी हुन्छ। हामीले एल्टिट्युड सिकनेस नहुने हो भनेदेखि र सहिलेसँगै माथि आउने हो भनेदेखि क्लाइमेटाइजेसन हुँदै हामी बस्दै आउनुपर्ने हुन्छ। अरू तालहरू जान त पाइएन यहाँ, त्यो जान नपाए भने यी दुईवटा तालको सराउन्डिङ अलिकति हाइकिङ गरौँ नि त।
भैरव ताल र गोसाइकुण्ड ताल।
अलिकति म हिँडेर देखाउँछु। P P P ice ice भयो भाइ हो,
मेरो खुट्टाको पनि अवस्था।
Ice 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 ice, जताततै आइसै आइस छ।
धन्न ग्लास लगाएर म
खै अरे खुट्टै डुब्यो ल, यसो खुट्टा आइसमा डुबेछ ल, फास लाएर ल ल फ्यास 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 भएछ ल।
आइन त मेरो त जुत्ता फुस्क्यो।
अहिले
स्नोम्यान चाहिँ भएन, माउन्टेन चाहिँ भएन।
स्नोम्यान आइस। गोसाइकुण्डको वरिपरि एक राउन्ड लगाउँ, एक राउन्ड नै पुरै त के लगाउनु भइहाल्छ र। यो तलतिरबाट आइरहेको बाटो धुन्चे हुँदै आउने बाटो भयो।
यताबाट यो माथिबाट आउने बाटो हो, सुन्दर जल हुँदै ट्रेकिङ गरेर आउने बाटो भयो। जय हो शिवशङ्कर भोलेनाथ की जय हो। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। यो गोसाइकुण्डको क्र्याक भएको ठाउँ, यहाँ हिउँको लेयर, बरफको लेयर लगभग 6-7 इन्चीको रहेछ है। जय गोसाइकुण्ड। यहाँबाट भगवान् शिवको एउटा लिङ्ग पनि रहेछ चढाइदिउँ। जय बम भोले, जय शिवशङ्कर। हिउँको मोटो मोटो क्रिस्टल, कडा खाले क्रिस्टल छ, क्रिस्टल क्लियर आइस, एकदम क्लियर देखिन्छ। उति हामीभन्दा अगाडिको पछाडि जाँदैछ।